तपाईँको हामीले बजारमा सुनेको हल्ला मानौ पानी बारम्बार?
त्यो अर्को अहिले म के काममा के बुढाको कुरा
अनि तपाईँले अनि इन्डाइरेक्ट रूपमा त्यही भन्नुभयो नि त, के हो कुरो आमै
अब मलाई प्रमुख अतिथि बनाएर चाहिँ मुख छान्न पाइँदैन क्या, समयमा आएन भनेर मुख छानी त नेपार्न।
भन्नु चाहिँ के भयो खास, मुखै छाडिदिनु भयो।
काम छैन तपाईँ रे, ल काम त आइन तिमी, म काम नभए किन बोला त मलाई?
सबभन्दा फर्स्टमा चाहिँ उहीँ आउनुभएको फेरि।
उहाँको त काम छैन घरमा, काम हुनु पर्यो नि त।
अब हिरो जस्तो बन्न त अनुहारै हुनु पऱ्यो नि त कतिको।
ए फोनमा चाहिँ गाली गर्न चाहिँ पाइँदैन है। फेरि यो कुरा चाहिँ फेरि साथीलाई पहिला नै जानकारी रहोस्, प्रमुख अतिथि होस् या चाहे विशेष अतिथि होस्।
मेरो
यो ताइन तुइको के भन्यो, यो 200-300 चाहिँ मेरो बुढीको बेइज्जत भएन यो यस्तो दिँदा।
ल कार्यक्रमलाई अगाडि बढाउँ न त अब है।
अँध्यारोमा मैले त बुढी त चिनेन खास गरी यहाँ आउँदा होइन। तपाईँले गाली गर्दाखेरि चाहिँ मलाई नि चित्त दुखेर म पनि दिउँ कि क्या हो भनेर चाहिँ आएको थिएँ।
कुकुर बिरालै हो तपाईँहरू
होइन,
तपाईँ चाहिँ के सुँगुर हो कि क्या हो त? अरूलाई कुकुर र बिरालो नाम राखेको छ, तपाईँलाई चाहिँ सुँगुर भन्नु त? गर्ने ठाउँमा छुट्टै छ होइन। बुढी पठाइदिएको छु त, मेरो बुढीले सपोर्ट गर्नु र मैले गर्नु एउटै होइन।
दिपकजी? अनि उहाँ आउनै चाहनु भएको रहेछ नि, हामीलाई चाहिँ किन पङ्गु बनायो तपाईँले ढिलो उ गरेर?
अब उहाँ आउँछु नै भनेर फेसबुकमा आफैले भोलि 4
तपाईँले हामीलाई पङ्गु किन बनाएको?
होइन, मैले
गते 13 गते सबैजना अनामनगरको सिलौटामा भेला हुनुहोस् भनेर उहाँ आफैले गरे हो। उहाँ चाहिँ जिब्रो चबाएर बोल्नु हुँदो रहेछ, हेर्नु।
तर उहाँले स्वयं भनिसक्नुभयो त भर्खरै।
जिब्रो जब नचाहेको कुरो नगर्नु होइन। एउटा कुरा चाहिँ मान्छेको मेरो ढ्याङ्ग्रो ठटाउने काम हो होइन। कहाँ गीतमा हिरो बन्ने, कहाँ अब गीतको प्रवचन हुँदा प्रमुख अतिथि बन्ने, त्यस्तो पनि हुन्छ त।
अब हिरो जस्तो बन्न त अनुहारै हुनु पऱ्यो नि त कतिको।
ए हेपेर बोल्नु मिल्दैन है बुढी, के हो तिमी सम्झाइदेऊ त, तिमीलाई अघि नै पठाइदिए होइन। अनि
होइन, बरु यस्तो हो क्या, उहाँ बरु आउनुभयो, बरु लमिन तामाङ ठुलो नभनिकन आउनुभयो।
होइन मेरो परिवारै घरकै परिवारलाई
एउटा नेपाल तान्त्रिक झाँक्रीको एउटा अध्यक्ष जस्तो एउटा प्रकाश भुजेल एउटा झाँक्री भनेर एकदम राम्रो विश्वास जितेको मान्छेले मलाई धोका दिँदा मेरो आँखामा झनै आँसु आएन। हामी त भुजेल भुजेल एउटै बन्धु होइन त, आउनु पर्दैन
भुजेल भनेर चाहिँ तपाईँलाई चाहिँ पहिलो प्राथमिकता दिनुपर्ने मैले
परेन त। मैले पढ्दाखेरि भुजेल भुजेल बन्धु भनेर गरेको थिइनँ त, हिँडेको थिइनँ,
होइन। अब हिँडेको थियो त्यो आफ्नो ठाउँमा छ। अब फोनमा चाहिँ गाली गर्न चाहिँ पाइँदैन है।
तर धोका दिएँ क्या।
फेरि यो कुरा चाहिँ फेरि साथीलाई पहिला नै जानकारी रहोस्, प्रमुख अतिथि होस् या चाहे विशेष अतिथि होस्, मैले गर्नुपर्ने सपोर्ट म गरौँला तपाईँहरूको गीतको होइन।
उहाँ अर्को भिडियोमा अफर गरिसक्नु भयो, तपाईँ हेरेर बस्नु
अग्रिम शुभकामना छ। होइन, अब हुन त यत्रो होइन बिचरा यत्रो लगानी गरेर गीत बनाएको छ, त्यो मलाई थाहा छ होइन।
होइन, सम्पूर्ण मिडिया टिमहरूलाई बोलाएर
अब गीत अब हेर्न पनि आएको अँध्यारोमा मैले त बुढी त चिनेन खास गरी यहाँ आउँदा होइन। तपाईँले गाली गर्दाखेरि चाहिँ मलाई नि चित्त दुखेर म पनि दिउँ कि क्या हो भनेर चाहिँ आएको। फेरि म त त्यस्तो खालको
ए भनेपछि लेक्चर हान्न र भिडियो हेर्न मात्र आएको,
होइन, म त लेक्चर हान्न आएन, यो भिडियो हेरिन्छ चट्ट गइन्छ होइन। मैले गर्ने सपोर्ट गरौँला, ल पिर नमान्नुहोस्, अरू के गरौँ।
क्यामेरा छिक्यो।
तर लेट भयो नि त यत्रो मिडियाको अलिकति 1.5 घन्टा त ढिलो भयो।
लेट कति बजेर कति 17 भनेपछि 17 1.5 घन्टा, नेपालको समय त आधी घन्टा 1 घन्टा त ढिलो भइहाल्छ भन्ने साथ कहाँ ऊ हाम्रो डाक्टर साहब ज्वाइँ साहब हुनुहुन्छ,
यो चाहिँ अलिकति सबभन्दा फर्स्टमा चाहिँ उहीँ आउनुभएको फेरि।
उहाँको त काम छैन घरमा, काम हुनु पर्यो नि त। मैले बनाइदिएको महानायिका अब हुँदैन, अरूले नबनाइदिएला। बुढाको लागि त महानायिका होइन, ऊ त अब के गृहमन्त्री प्रधानमन्त्री सबै हो त उही। मैले बनाइदिए महानायिका नै।
दिपकजी अब के भन्नुहुन्छ तपाईँ?
मलाई त केही भन्नु मन छैन।
रुन लागेछ नि अब दिपक भुजेलको आँखाबाट आँसु आइछ होइन।
रुवाउने त तपाईँ नै हो नि,
रुवाउने भन्दा पनि सपोर्ट मेरो तर्फबाट फुल्ली छ। दिपक भुजेलले मलाई प्रमुख अतिथि बनाएर चाहिँ मुख छान्न पाइँदैन क्या, समयमा आएन भनेर मुख छानी त नेपार्न।
भन्नु चाहिँ के भयो खास, मुखै छाडिदिनु भयो।
काम छैन तपाईँ रे, ल काम त आइन तिमी, म काम नभए किन बोला त मलाई प्रमुख अतिथि? काम छैन भनेर क्या डाइलिक दिइरह क्या। अब म त उ
त्यो ढ्याङ्ग्रो बजा जस्तो होइन नि त, यहाँ मिडिया टिमलाई सबैलाई बोलाएको छ, यहाँ सबैलाई बोलाएको छ।
अनि कति मिडियाको नि काम छैन क्या यसो।
अब होइन, आफ्नो अब महानायिका जस्तो श्रीमती चाहिँ अगाडि आएर बसेका छन्, भर्खर आफैले भने होइन माया नायिका आएर भनेको छन्।
मैले महानायिका फेरि नचाहेको न मेरोको हो त, तपाईँको हो त
अनि यसरी अनि एउटा प्रोजेक्ट आयो भन्दैमा अनि हामीलाई चाहिँ पुरा भिडियो हेर्न मात्र आएको रे, यस्तो प्रोग्राममा आउँदैन रे, कस्तो ठुलो भनेको त हौ भन्नुपर्ने।
होइन क्या। अब
उहाँलाई आउने इच्छा थिएन र नि त अघि।
बिरामी धेरै छ आश्रममा, मेरो काम थियो, म आउँदै थिएँ, बाटोमा जाम पर्यो, बौद्धमा पानी परेर गाडी जाम भयो, अनि म त आउँदै थिएँ, चाबेलको ओह्रालोबाट झर्दै थिएँ, फोन गरेर काम छैन तपाईँको रे, ल ताइन तुइको काम छैन रे, कति बेर लाग्यो काम छैन तपाईँको रे, ल प्रकाश भुजेललाई
अनि तपाईँले उहाँ गुरुआमालाई त छिट्टै पठाइदिनु भएको छ, सँगै एकै ठाउँबाट आउने होइन र खासमा?
अब म घरबाट उहाँ घरबाट म केन्द्रबाट अलिक टाढा टाढै छ नि त हाम्रो। अब
भनेपछि के तपाईँको हामीले बजारमा सुनेको हल्ला मानौ पानी बारम्बार?
त्यो अर्को अहिले म के काममा के बुढाको कुरा अब
अनि तपाईँले अनि इन्डाइरेक्ट रूपमा त्यही भन्नुभयो नि त, के हो कुरो आमै, के हो कुरो?
के हो भनिदियो, आज दिपक भुजेलको गीतको सपोर्टको लागि आयो होइन।
खोइ कसले भने हो?
अब बन्धु तपाईँ नरिसाउनुहोस्, म परमको अतिथि भए नि विशेष अतिथि भए नि यतिजना दाजुभाइहरू आउनु भएको छ, सबैबाट सपोर्ट हुनुपर्छ, यो गीतलाई माया गर्नुपर्छ,
ल ल कार्यक्रम सुरु गरौँ नि त। अब जे हुनु भइसक्यो
अब भिडियो हेरौँ त। अब
हेर्नु पऱ्यो नि त। ल केलाई रिसा त, फेरि एक झापड झ्याम हान्छु नि म त, फेरि तन्काएर फेरि दाजुभाइ नभनिकन मैले त दिन्छ त तन्का फेरि हो
हात पनि मिलाउनै कि नमिलाउने,
हो र।
भने अब गाली गरे।
अनि तपाईँ त कराते खेलाडी पनि क्या र हिजो अस्ति देखाएको थिएँ कहाँ जित्दै गरेको।
तपाईँलाई भिडियो यहाँ एउटा कुरा याद गर्नु, तपाईँको भिडियोलाई सपोर्ट गर्न आइछु म, अनि हात नि नमिलाउँ भन्दा त के मलाई चाहिँ उल्टो हेपिरहेको छ
केही बोल्नुपर्छ त देखिरहनु भयो होला
नि।
ल माफी माग्नु नि त, जे भयो नि दाइ नै हो।
क्यामेरा। ए मैले माफी माग्नु?
अनि कसले माफी माग्नु?
4 बजे बोलाएको मान्छे प्रमुख अतिथिमा 5:30 बजे आउने,
अँ
अनि ठिक छ त, जे भयो नि उमेरको हिसाबले दाइ नै हो, माफी माग्दिनँ अब के भन्नु त।
अनि एउटा
ल छिटो टाउको तल ल्याऊ।
म काम चाहिँ गर्दिनँ है म फेरि।
क्या बिचरा। ल होइन प्र्याङ्क होइन, नरिसाउनु, म छु साथमा भयो।
तपाईँहरू के हो कुकुर बिरालो जस्तो हुनुभयो त अहिले साँच्चै भन्नुपर्दा?
फेरि
बेला बेला मलाई चाहिँ थर्काइरहने, अरूलाई सक्दैन, अनि त्यही त
कुकुर बिरालै हो तपाईँहरू?
होइन।
तपाईँ चाहिँ के सुँगुर हो कि क्या हो त? अरूलाई कुकुर र बिरालो नाम राखेको छ, तपाईँलाई चाहिँ सुँगुर भन्नु त
ल ठिक छ, ढिलै भए पनि आयो, एकदम खुसी लाग्यो।
ल ठिक छ, माफी माग्नु भयो हो।
यहाँ छ त।
अब अर्कोचोटि चाहिँ अब जे भयो नि आज चटक्के परेर आएको छ, योभन्दा अझै राम्री भएर आउनु पऱ्यो, हामीले सुटिङ गर्नु पऱ्यो।
अस्ति यही गीतमा पनि मेरो बुढीलाई हिरोनी राख्छु भनेको थियो बिचरा है।
ए त्यही भएर रिसी भयो कि क्या हो?
मलाई त्यो होइन राख्छु भनिरहेको थियो, मैले उसलाई भने हो, तर उहाँ पनि अब माने क्या जस्तो चिज मान्छे कता फुटफुटी हिँड्नुहुन्न, अन्धै अन्धै डान्स गर्नु जानुभएको रहेछ।
तपाईँ अब भ्रममा पर्नु, उहाँ दिपक भुजेलले अर्को उसमा अफर गरिसक्नुभयो।
तपाईँ काम नपाएर नचाहेको कुरो नगर्नु न फेरि छेउमा आएर।
तपाईँ फेरि काम नभएको मान्छे किन आउनुभयो पछाडि भन्ने कुरो भयो।
यहाँ त फेरि सुन्नु, तपाईँलाई मलाई डक्टर बनाएर पुरा भाइरल गराएको थियो नि यहाँ हाम्रो उसमा के त्यो थम्मै बनाएको थियो क्या, यो गीतको डक्टर नै म नै हो।
कसलाई होइन, उहाँलाई चाहिँ डक्टर ठिकै हो होइन।
दुईजनै डक्टर भेट्नु भयो नि, सामाजिक सञ्जालमा तपाईँ पनि डक्टरै हुनुहुन्छ।
अबदेखि चाहिँ प्रत्येक भिडियोमा हाम्रो ज्वाइँ साहबलाई हालिदिइराख्नु है, डक्टरकै रोल मात्रै दिनु,
ए जुनैमा पनि डक्टर बनाउनु अनि कस्तो कुरा
होइन होइन होइन, अरू
किनकि उहाँ अपरेसन धेरैको गर्दै हिँड्नुहुन्छ।
हो
अहिले बहिनीले कोतारिदिएर गालातिर नि घाउ छ कि अरे यतातिर, कोही ठिक भयो?
छैन छैन, ठिक हो, ठिक भइसक्यो, बाबुले हो।
अपरेसनको सिन चाहिँ नराख्ने होइन?
अब यस्तो हो, हाम्रो दिपक भुजेलले गरेको काममा चाहिँ मैले पनि सहयोग गरेको छु।
अँ ल ठिक छ, खुसी लाग्यो। अहिले हाम्रो यो गीतको बोल छ कि
जुगै जाने प्रीत हो गीतको नाम,
ल तपाईँले एक लाइन गाइदिनुहोस्, ल
जुगै जाने प्रीत।
यता हाम्रो अलिकति क्यामेरा साथीहरूलाई नि
गाइदिउँ।
गाइदिनुहोस् एक लाइन।
स्वर आउन राम्रो हुनु पर्ने, स्वर उहाँ टपरी मुते त भ्यार्र गरिने
हो नि त, उठाउनु पऱ्यो नि, अनुहार भएर हुन्छ र। आमा भएको पत्रकार के अरे ऊ हो क्या तपाईँ सिङ्गर, तर होइन एउटा स्टेज प्रोग्राममा चाहिँ बवाले गरे हो, मलाई बिलिभ छ, त्यही भएर मैले एक्सेप्ट गरेँ त।
हो। अब यस्तो अब उहाँलाई क्यामेरा
यहाँ सुन्नु न दिपकजी, हिजो हाम्रो अन्तर्वार्तामा के भन्नुभएको थियो गुरुले भने नि, अनि यहाँ दिपक भाइले, हाम्रो दिपक भाइले ज्वाइँलाई चाहिँ किन खेलाएछन्, के देखेछन् नेपाली ब्रोलाई भन्नुभएको छ।
तपाईँले के उहाँ
यो प्रश्नको उत्तर दिनु त।
त्यही भन्नु तपाईँ, त्यही भन्नु, यो त्यही भएर 1 मिलियन भिडियो गयो, ड्राइभर हुन लागेको छ मलाई अन्त यो मसला
यस्तो हो, उहाँमा एकदम खास भन्नुपर्दा लुकेको कला चाहिँ खास कलाकारिता एक्टर रहेछ क्या, अभिनय राम्रो।
म
अब हाम्रो डाइरेक्टर साहबले नै तपाईँको एकदम राम्रो छ।
अलि यो गतिलो त हालौँ न, यो गतिलो हालौँ। के हो यो, के हो यो?
होइन, बब्बाल छ, बब्बाल छ, वाटरप्रुफ, वाटरप्रुफ।
यो चिनो दिएको चिनो अलिकति टक्क अड्किने भित्तामा टक्क राख्दाखेरि नि दिपक भुजेलको सम्झना आएछ न।
मेरो।
यो ताइन तुइको के भन्यो, यो 200-300 को दिए मेरो बुढीको बेइज्जत भएन यो यस्तो दिँदा।
ल कार्यक्रमलाई अगाडि बढाउँ न त अब है, ल कार्यक्रमलाई अगाडि बढाउँ।
ल सम।